नायक अनमोल केसी यस्ता नायक हुन् जसलाई धेरैले धेरै नाम दिएका छन्। कोही सुपरस्टार भन्छन् त कोही मेगा स्टार, त कोही चक्लेटी नायक भन्छन्। कतिले अत्याधिक क्रेज र फ्यान फलोइङ भएका नायक पनि भन्न पछि पर्दैनन्। हो, अनमोलले यी सबै उपाधि पाइरहँदा के अनमोल यी सबै कुराका हकदार हुन् त भन्ने प्रश्न पनि उठ्ने गरेको छ। सञ्चारकर्मी नरेश भट्टराईले अनमोल केसीलाई मेगा स्टारको उपनाम दिए। नरेशले किन मेगा स्टार भने अनमोललाई भन्ने प्रश्न पनि नउठेको होइन। नरेशको मेगा स्टारको व्याख्या आफ्नै रहेको छ।
यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिनेँ, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you.
यी त भए अनमोललाई दिएको ट्याग अर्थात् मेगा स्टारको कुरा। अब कुरा गरौँ अनमोलकै चलचित्र क्याप्टेनको। हजुर, चलचित्र क्याप्टेनको गीत रिलिज समारोहमा उठेका प्रश्नहरूमाथि हामीले केही चर्चा गर्यौं। चर्चा गर्नु जरुरी पनि थियो, किनकि अनमोललाई मेगा स्टार भन्नु ठिक छ वा छैन भन्ने विषयले न्याय पाएको छ, जसको अनगिन्ती फ्यान छन्, क्रेजको सीमा छैन। अभिनय गरेका धेरै फिल्महरू हिट र सुपरहिट भएका छन् अनि निर्माता निर्देशक उनलाई आफ्नो चलचित्रमा लिन जति नै पारिश्रमिक दिन तयार छन्। यी सबै कारणले गर्दा अनमोललाई मेगा स्टार भन्दा फरक नपर्ला कि बाँकी दर्शकको जिम्मा। दर्शकवृन्द, चलचित्र क्याप्टेनको गीत रिलिज कार्यक्रम निकै नै तामझामका साथ सम्पन्न भयो। रेड कार्पेट समारोह, गेट अनि सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिले कार्यक्रमलाई भव्य बनाइदियो। अनमोल आउने प्रतीक्षामा लामो समयदेखि सञ्चारकर्मीहरूका क्यामेराले अनमोललाई खोजिरहेको थियो। त्यतिकैमा अनमोल चलचित्रका दुई नवनायिकाहरू उपासना सिंह ठकुरी र प्रियंका एमभीसँग प्रस्तुत भए। त्यसपछि त माहौलले अर्कै मोड लियो। हेरौँ न एकैछिन त्यहाँको अवस्था जस्ताको त्यस्तै।
अनमोलको क्रेजले गर्दा क्यामेरा जुदाजु।
चलचित्र क्याप्टेनको हालसम्म पोस्टर मात्रै सार्वजनिक गरिएको छ। पोस्टर पनि धेरैले रुचाएका छन्। भिजुअल प्रचार सामग्रीका रूपमा चलचित्रको पहिलो गीत सार्वजनिक गरिएको हो। रहर छ सँगै बोलको क्याप्टेनको गीतलाई अर्जुन पोखरेलले संगीत भरेका छन् भने सुगम पोखरेल र अन्जु पन्तले स्वर दिएका छन्। गीतमा अनमोल र उपासनाको केमिस्ट्री राम्रो देखिएको छ भने कोरियोग्राफर कविराज गहतराजले राम्रो काम गरेका छन् भने लोकेसन र खिचाइ पनि अब्बल छ। त्यसैले पनि गीत सार्वजनिक भएको थोरै समयमै युट्युबको ट्रेन्डिङ वानमा परेको छ र युट्युबमा गीत हेर्ने धेरैले उत्कृष्ट प्रतिक्रिया समेत दिइरहेका छन्। चलचित्र आगामी फागुन 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। क्याप्टेन यो वर्षकै बहुप्रतीक्षित चलचित्र समेत हो। यता चलचित्र क्याप्टेनको गीत रिलिज समारोहमा भने के के भएको थियो, कस कसले के के भनेका थिए, हेरौँ न एकैछिन।
सम्पूर्ण आदरणीय मेरो दाजुभाइ दिदीबहिनी, मेरो आदरणीय मेरो प्यारो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म स्वागत गर्न चाहन्छु। हाम्रो क्याप्टेन फिल्मलाई सपोर्ट गर्नलाई, यसलाई माया बसाउनलाई आइदिनु भएकोमा क्याप्टेन टिमको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। खास गरिकन क्याप्टेन चलचित्र फागुन 27 गते हामीले औपचारिक फागुन 17 गते होइन 17 गते हामीले यसको घोषणा गरेको छौँ र यो फर्स्ट टाइम नेपालमा एउटा फुटबल बेसमा लभ स्टोरी फिल्म बनिएको छ। यो फुटबल बेसमा मलाई लाग्छ फर्स्ट टाइम बनेको फिल्ममा अघि नै नरेश भाइले भनेको जस्तै यो फिल्म बन्न सफल कम्प्लिट हुँदैन थियो होला विदाउट हाम्रो नेसनल क्याप्टेन हरि खड्का, विदाउट हरि खड्का यो फिल्म बन्न सम्भव हुँदैन थियो र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यतिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ र प्रेम कथामा आधारित एउटा राष्ट्रियता बोकेको फिल्म क्याप्टेन तपाईँहरूको लागि नयाँ हुन सक्छ र आज यो गीत जुन तपाईँहरूलाई देखाउन हामीले फर्स्ट टाइम देखाउनलाई आएर स्क्रिनमा सेयर गर्न लागेको छौँ। यसको सङ्गीतकार अर्जुनले अर्जुन पन्त र हाम्रो सिङ्गर भाइ सुगम भाइले गर्नुभएको गीत तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लाग्दछ। बाँकी तपाईँ फिल्म हेर्नुहोस्, यो गाना हेर्नुहोस्, गाना हेरिसकेपछि फेरि दुई चार शब्द हामी राखौँला। Thank you.
अलिकति गुनगुनाइदिउँ न त्यो पनि।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ। यो थियो फर्स्ट नेपालको म्युजिक भिडियो। समुचित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नुभएको थियो।
सम्पूर्ण पत्रकार साथीहरू नमस्ते, मभन्दा सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। 17 गते फिल्म आइहाल्छ, तर यति मात्रै कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50वटा पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाइले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनु भयो, अनमोलको साथ पाएँ, आफूले सकेको कोसिस गरिरहेको छु। बाँकी 17 गते म हिरो भागेँ भुवन दाइलाई हेरेर। उहाँलाई तिलहरीदेखि वाच गर्थेँ, उहाँकै नकल गरे हो, त्यही भएर जुन पनि यस्तो यस्तो एकदमै भन्नु हुँदैन।
सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको। एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाई र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसक्यो, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले। साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छु। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद।
थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाइकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाग्दै भुवन दाइले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाइले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तिम्रो कम्पोजिसन राम्रो रहेछ, अन्त मलाई छोरा भन्नुहुन्छ, मैले बुवासँग मान्छु दाइलाई। अनि दाइसँग जति मेरा गीतहरू आए दाइले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाइसँग सहकार्य गर्ने मौका पाएँ, म दाइप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवनसाथी स्टुपिड मन ऐश्वर्या पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किनभने विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो। म आभारी छु, सबलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come up really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके।
होइन, होइन।
सरी।
आफ्नो कुरो, अनुभव फिल्मको।
ए, मेरो अनुभव मुभीको। ओके, So I feel really grateful होइन, हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो।
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। ऊ एक्चुअली मलाई चाहिँ के फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ। हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लाग्यो?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Thank you Anmol.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer, and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि। एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु चाहिँ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ। अब बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिनु पऱ्यो बाफ्रे म है। अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everyone will love it and thank you all.
एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबलर बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएनौँ। हरिजीसँग सरसल्लाह गऱ्यो, सामी बिजी, म, अनमोल भन्दै बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो। तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ। म आजको यो दिनसम्म आइँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेका छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले यसलाई मन पराइदिनु हुनुहुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारणले स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम हो यो। उहाँले एकदम मेरो हिरो हिरोइनलाई एकदम राम्रोसँग देखाइनु भएको छ। अर्जुन पोखरेल, दिग्गज दौराली, उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुनमा सुगन्ध दिएको छ। एउटा हाम्रो प्रमोसनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ। हो, यो कुराले तपाईँहरूलाई मन पर्यो, सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ, बनाउँछ भन्ने हामीले विश्वास छ। Thank you so much, तपाईँहरू सबै आइदिनु भयो, हामीलाई यो सपोर्ट गरिदिनु भयो। Thank you so much.